सुदूरपश्चिम नेपालको पहाडी जिल्ला बाजुरा, जहाँ प्रकृतिसँगै संस्कृति, परम्परा र समुदायको आत्मीय सम्बन्ध गाँसिएको छ। यही जिल्लाको बुढीनन्दा गाउँपालिका वडा नम्बर 10 पाण्डुसैनमा हरेक वर्ष सुरु हुने बारुवा रोपाई केवल खेतीपातीको काम मात्र होइन, एउटा ऐतिहासिक पर्व हो। जिल्लाकै पहिलो बारुवा रोपाई हरेक वर्ष जेठ महिनाको दोस्रो सातादेखि सुरु गरिन्छ। टाढा टाढा गएका स्थानीयहरू पनि गाउँ फर्केर यस पर्वमा सहभागी हुने गर्छन्। यसले गाउँमा पूर्ण मिलन, एकता र आत्मीयताको वातावरण सिर्जना गर्दछ। रोपाईको प्रारम्भ बाजागाजा, भव्य देउडा र हडकौलीसँग गरिन्छ। हली, बाउस्या, रोप्यानीहरू खेतमा भाका हालेर गीत गाउँछन्। हिलो छ्यापाछ्याप गर्दै रमाइलो गर्ने यो दृश्यले खेतलाई उत्सव स्थल बनाइदिन्छ। यो रोपाईले केवल धान रोप्ने काम गर्दैन, यसले आपसी सद्भाव, भाइचारा, माया र परम्परागत संस्कृतिको संरक्षण गर्न सन्देश बोकेको छ। हजारौं स्थानीयहरूको उपस्थितिमा गाउँभर उत्साह र उमङ्ग फैलिन्छ। बुढापाकाका अनुसार यो रोपाईसँग गहिरो धार्मिक परम्परा जोडिएको छ। पहिले कैलाश देवताको थानमा सुनको थालमा खेतको हिलो र बिउ राखिन्थ्यो। त्यसपछि चाँदीको हलोले प्रतीकात्मक रूपमा रोपाई गरिन्थ्यो। विश्वास गरिन्थ्यो कि देवस्थान र खेतमा रोपिएको धान सँगसँगै फल्छ। यही धार्मिक आस्था र परम्पराले यस रोपाईलाई अझ विशेष बनाएको छ। बारुवा रोपाई आज पनि बाजुराको सामाजिक जीवनको अभिन्न हिस्सा बनेको छ। यसले पुस्तौंदेखि समुदायलाई एकताबद्ध गर्दै स्थानीय संस्कृतिको पहिचान जोगाइरहेको छ। परम्परा, संस्कृति र सामूहिक एकताको अनुपम उदाहरण बनेको बाजुराको बारुवा रोपाई यो केवल खेतीको सुरुवात होइन, आफ्नो मौलिक पहिचान जोगाउने एउटा जीवित सांस्कृतिक।
बिउ गाड्दैछौँ, रोपाइँ छ भोलि असारको महिना लागेको छ। किर्सानी मान्छे छौँ, एक वर्षको एक रोपाइँ गर्दछौँ। रोपाइँको बेला बिउ गाड्दा, खन्दा, सार्दा, बाँध्दा, रोप्दा, गीत गाउँदा, रोप्नेहरू गीत गाउने छन्, देउडा गाउने छन्, देउडा लाउने छन्, रोप्दै रहने छन्, खन्दै रहँदा छन्। अलि बस्या मेघ आए पनि रोपाइँ हुन्छ, मेघ नआए पनि पानी लाउँछौँ। खेत रोप्दा, बिउ गाड्दा, खोद्या हार्दा, उहाँ भदौ लाग्या सोर्दा, साउन लाग्या खर्क्याउँदा, हाम्रो कामै त्यही हो। एक वर्षको एकखेरी गर्ने संस्कृति हाम्रो त्यही हो।
आवाज शाबास शाबास।
असाढका महिना धानै रोप्ताको।
त्यो बिला कहाँ फर्काउँदो त?